मैले आज च्याउ यति धेरै भेटेको छु नि, म केजीमा गन्छु है। 1 केजी, 2 केजी। आमामामा, यस्तो हुन्छ क्या। क्या यो पपीले चाहिँ सातै खायो। मर्निङ सबैजनामा। सो आज चाहिँ मेरो छोटो भिडियोमा स्वागत छ। आज धेरै दिनपछि मैले भिडियो स्टार्ट गरिरहेको छु। सो घरको भिडियो धेरै नदेखाउँ होला। अहिले चाहिँ म भन्नुपर्दा जङ्गल जाँदैछु च्याउ खोज्नलाई। अब आजको वेदर हेर्नुहुन्छ भने यस्तो छ, धुम्म छ, बट गर्मी, अभियसली गर्मी छ है। अनि हाम्रो मम्मी चाहिँ त्यहाँ पर पुग्दै हुनुहुन्छ। अनि हामी सासु बुहारी आज च्याउ खोज्नु गएको। ला ला, पुरा लुगा लाउँछु भन्दै थिएँ, बिर्सिहालेँ। सो अनि कुकुर पनि पछि पछि हिँड्दैछ है। अनि पानी चाहिँ बोक्नै पर्ने हुन्छ। अब चाहिँ म सरर जङ्गल जान्छु। अनि सरर टप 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 च्याउ, हे भगवान्, भेट्नु परेछ है। च्याउको सिजन आयो नि त, पानी परेको भए झन् धेरै पलाउँथ्यो च्याउ। ल, अब जङ्गल पुगेर भेटौँ है। सिजन भयो होइन, पानी परेको भए झन् धेरै हुन्थ्यो, तर पनि आज हामी यो धुम्म धुम्म मौसम छ, बट गर्मी चाहिँ छ है साथीहरू, यस्तै मौसम भए पनि। अनि अहिले चाहिँ म जाँदैछु जङ्गलतर्फ, यता जान्छु होइन। हाम्रो मम्मी पनि आउँदै हुनुहुन्छ त्यहाँनिर। अनि कति महिनापछि आज म जङ्गल जाँदैछु है साथीभाइहरू। आज चाहिँ म च्याउ कति भेट्छु होला हे भगवान्, धेरै एक प्लास्टिक भेट्नु पाएन भन्थेँ। एक प्लास्टिक 2-4 किलो हुन्छ, अलिकति आधी किलो जस्तो भेटे पनि हुन्छ भन्दै त्यो होप लिएर म जङ्गल जाँदैछु। अनि अस्ति लास्ट इयर मैले यता भेटेको थिएँ च्याउ होइन। अनि आमा यता साइड जाउँ है, आज पनि त्यहीँ जानु पर्यो। मान्छेले टिपिसके पनि सकोस्। वाउ, कस्तो राम्रो फुल। क्या यो पपीले चाहिँ सातै खायो हौ, उता घरमा बस्नु छोडेर। ल साथीहरू, मलाई यस्तो जङ्गलमा मान्छेहरू अहिले आउने बेला भएको छैन क्या, अहिले भरे मात्रै आउँछ कि साथीहरू। अनि अब यस्तो झोडी छ, त्यो डेली आउने बानी भएपछि डर लाग्दैन, धेरै समयपछि आउँदाखेरि चाहिँ डर पो लाग्दो रहेछ हौ। I am feeling so scared. ला यहाँ त रुख पनि लडेछ नि त हौ। ल मैले पोहोरको साल भेटेको ठाउँमा त आइपुगेँ, तर पला छ जस्तो लागेन। यहीँ हो मैले भेटेको चाहिँ, पला छैन रहेछ हौ साथीहरू, कुनादै भएँ हौ लु म त। यहीँ भेटाएको थिएँ त मैले, यसपालि त पलाएकै छैन रहेछ त। आज निङ्गुरे मात्रै बोकेर जानुपर्छ कि क्या हो? कहिले पलाउने रहेछ हौ? कहिले पलाउने हौ निङ्गुरो? पोहोरको साल त यहीँ सबै भेटेको थिएँ त हौ। लु है साथीहरू, पोहोरको साल त यहाँ सबै भेटेको थिएँ निङ्गुरे, त्यही सोचले आएको। अब साल जहिले जहिले मासु र भात मात्रै हुन्छ भन्ने छैन नि त होइन। यसपालि त छैन रहेछ निङ्गुरे। मैले पोहोरको साल यति एरियामै झन्डै 1 किलो जति लगेको थिएँ, अहिले त छैन रहेछ। पानी परेको भए त पलाउँछ त है। छैन रहेछ हौ मम्मी। लौ परमेश्वर, छैन रहेछ है। लु छैन, लु छैन। छैन रहेछ, पलाउने बेला भएको रहेन रहेछ। तँ आइस र मलाई लोदरै लाग्यो यहाँनिर। छैन, सबै सबै यत्तिकै। यो च्याउ पला भन्छ नि, यो पुरा उयो ऊ नै माथि माथि पत्ताहरू नै माथि माथि उ गर्छ क्या ढेकेलेर, तर छैन रहेछ, छैन रहेछ। ए के छैन, अब बसेर पो जान्छु। ए ब्याङ्गे नै ब्याङ्गे रहेछ फेरि। लु अब निङ्गुरे पनि यति भेटेँ, च्याउ पनि एक प्लास्टिकै भेटेँ होइन। सालै पछि त पलाउँदैन कि क्या हो, कति पलाउँछ होला भनेर आएको त। ल निङ्गुरे र च्याउ एक प्लास्टिक भेटेँ। अब घरतिर लाग्छु म। छैन रहेछ, पलाउने बेला भएर कि के हो होइन। साथीहरू, अब घाम पनि लाग्यो मर्ने गरी फेरि जङ्गल आएपछि। अनि च्याउ पनि प्लास्टिकभरि भेटेँ। अब निङ्गुरो त छ, तर पनि खोज्दिनँ, अब घर जा साथी। ल, अब जङ्गल फुर्ती लगाइहालेँ अघि भिडियोमा, यति च्याउ भेट्छु भनेर। अब च्याउ पनि भेटिएन साथीहरू। यो ठाउँमा च्याउ पलाउँथ्यो, अब छैन रहेछ। आउँदैछु है। अब निङ्गुरे त जङ्गलभरि छ, तर पनि मलाई अल्छी लाग्यो। अब घरतिर टाप, तर आमाले बोलाउँदै हुनुहुन्छ। लु साथीहरू, निङ्गुरे र च्याउ पनि अब एक प्लास्टिक नै भेटेँ। अब घरतिर जान्छु। अब अघि भिडियो स्टार्टमा मैले सबै भेट्छु भनेर फुर्ती लगाइहालेँ साथीहरू। अब के गर्नु, जङ्गलको हालत त यस्तो रहेछ। यो लास्ट इयर मैले यहीँ भेटेको थिएँ 1 किलो जस्तो च्याउ एक्लै देउले। अब यो साल छैन रहेछ। अब म घरतिर गइदिएँ। ल, अब घरतिर लागेको। अब छैन च्याउ स्याउ, पलाउने बेला भएर रहेछ हौ। आमा, छैन रहेछ है, म त घर गएको ल। छैन, छैन, च्याउ छैन। एउटा त भेट्नु नि हौ, मेरो इज्जतै रहन्थ्यो हौ। भेट्नु नि, मेरो भिडियोमा इज्जतै त रहन्थ्यो। छैन, एउटा छैन च्याउ। बल्लले एउटा च्याउ भेटियो है साथीहरू। आमामामा, यस्तो हुन्छ क्या, धन्न नाखै राखिदियो मेरो। ल ल, बल्लले एउटा भेटियो। मेरो भए पनि मेरो नाखै राखिदियो, धन्न एउटा भेटियो। तर खोज्दा खोज्दा त भेटिने रहेछ है आमा। ल, च्याउ कस्तो राम्रो रहेछ क्या। बल्लैले एउटा चाहिँ भेटियो है। म त झन्डै नत्र घर टापिदिएको नि हो अघि। यति भए पनि भरे निङ्गुरे मिसाउनु हुन्छ क्या। ल, अब यति भए पनि भरे सब्जी मिसाउनु हुन्छ। अब खोज्दै जाने, अझ भेटिन्छ होला। आउनुको फाइदा यहाँ। अनि आज मेरो च्याउ कति भयो साथीहरू? आमा, उचाल्नै नसक्ने छ हो। लु साथीहरू, मेरो च्याउ आज कति केजी भेटेँ मैले। म केजीमा गन्छु है। 1 KG, 2 KG, 3 KG, 4 KG, 5 KG. ल साथीहरू, 5 केजी च्याउ बोकेर अब घरतिर लाग्दिएको ल। गर्मीले मात्रै मरेँ।